यो दृश्य राजधानीको जोरपाटी साँखु सडक खण्डको हो। हिउँदको समयमा राजधानीका अन्य क्षेत्रको सडक धुलो र खाल्डाखुल्डीग्रस्त भइरहँदा यहाँको सडक भने रोपाई गर्न लागि गरहो जस्तो बनेको छ। सडक विस्तार, ढल निकास, पानीको पाइप हाल्ने अनि सम्बन्धित निकायको मौसमी मर्मतले सडकको यस्तो हविगत भएको हो, जसको प्रत्यक्ष असर स्थानीय बासिन्दा, सवारी साधन र सर्वसाधारणले भोगिरहेका छन्।
यो बाटोले गर्दाखेरि हाम्रो धेरै समस्या भइरहेछ। ढल खनिरहेछ, सरकारले के गरे हो त्यो थाहा छैन। ढल खनिरहेछ, ढलबाट यहाँहरू सबै पानी, गु पानी यस्तो धाराहरू सबै बिग्रिरहेछ। खाल्टो खाल्टो यत्रो छ। अब दिनमा दुईचोटि एकचोटि जाम हुन्छ यो बाटोमा। अब कहिले यताको बाटो हुँदैन, कहिले उताको हुँदैन। अब जाम यताबाट उताको गाडीहरू अब पठायो भने यताको गाडीहरू फेरि बन्द हुन्छ, जाम छ बाटो, यस्तो खाल्टो खुल्टी छ। सरकारले के गरे हो यस्तो?
झारा टार्ने प्रवृत्तिमा निर्माण गरिएका सडक खाल्डा पर्दा समेत नियमित मर्मतमा सरकारवाला निकायको ध्यान समेत पुगेको पाइँदैन। बिग्रेका सडक मर्मत नहुँदा दुर्घटनाको समेत जोखिम बढेको छ।
हामीलाई बिहान बेलुकै देख्नु भएको छ। अब हेर्नुहोस्, यो असारमा हिँडे जस्तो भइरहेछ। यो गभर्मेन्टले को लाचारी हो। हामी चाहिँ सरकारलाई, ठेकदारलाई भन्दा नि सरकारलाई दोष दिन्छ। समस्या त धुलो धुवाँ हिलो देखिरहनु भएको छ। लड्ने त हजुरको कुरै नगरौँ, अब दिउँसोलाई त खासै हेरिन्छ, अब राति आउँदा त के पनि देखिँदैन। हजुर, बाइकहरू लडिन्छ, एकदम लड्छ। गाडीहरू अब टाढा टाढाबाट आएको हुन्छ, उनीहरूलाई त यो बाइकहरूलाई थाहा हुन्न नि यहाँको।
कहिले मेलम्ची खानेपानी आयोजना त कहिले ढल निकासका नाममा सडक भत्काउने पुर्ने क्रम रोकिएको छैन। सडक व्यवस्थापन गर्ने सरोकारवाला निकाय, सडक विभाग, ढल निकास, खानेपानी र टेलिकमको आपसमा समन्वय नहुँदा काठमाडौँका सडक सर्वसाधारणलाई रोगको घर मात्र होइन, दुर्घटनाको पासो पनि बन्दै गएका छन्। दर्शकवृन्द, अहिले हामी काठमाडौँको जोरपाटी साखु सडक खण्डमा छौँ र तपाईँ देख्न सक्नुहुन्छ यो सडकको अवस्था। हिउँदको समयमा त यस्तो छ यो सडकको अवस्था भने बर्खायाममा भने के हालत होला, जसले गर्दा आम सर्वसाधारण र सवारी आवागमनमा दैनिक कठिनाई भइरहेको छ। यसमा सम्बन्धित निकायले समयमै ध्यान दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।